ऋषि धमलाजीले, ऋषि धमलाजी के भन्ने, अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, गृहमन्त्री जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजीले, ऋषि धमलाजी के भन्ने, जोकर भएन भने सर्कस चल्दैन भनेर छोडिदिए चाहिँ हुन्छ उसलाई। कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउन, छोड्दै हुन्छ। 5 करोड रुपियाँ ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले, दिपक बोहराको फोनमा उसले गरेको सडुवा बढाइदियो, उसको कुरा गरेर बस्नु म अहिले। Conflict of interest, media ethics, म बाध्य भएर बोल्नु भएको छु। कसो बोलौँ, कति मात्र बोलौँ। मेरो यो आक्रोश के भने आज हामीले देशी विदेशी शक्तिहरूले गर्दा हामीलाई प्रभावित पारे भने देशी विदेशी कोही पनि शक्ति होइन, यो देशका दुश्मन यहाँका सिन्डिकेट कायम गर्ने मिडियाहरू हुन् जो उभर्दै गरेको जनताको आशा र भरोसा लिएर आएको 4 महिनामा 5 महिनामा संसद पुगेको दललाई निरन्तर खेदिरहन्छन्। जुन विषयमा कुन विषयमा खेदिरहन्छन्, जुन विषयमा हामीले स्पष्ट जनतालाई पारेको छौँ। चितवनका जनतालाई मैले झुक्क्याएको छु, मैले चितवनका जनतालाई झुक्क्याएको हो। म क्षमा चाहन्छु आदरणीय चितवनवासीहरू, मेरा कारणले तपाईँहरूलाई दुःख भयो, फेरि फेरि दुःख हुने गएको छ, पटक पटक तपाईँले दुःख पाउनु भएको छ। म मेरो सामान्य त्रुटिका कारणले हुन गएको दुःखमा म क्षमा चाहन्छु। होला मेरो नागरिकतामा प्रश्न होला, मेरो नागरिकता उहाँहरूलाई फर्जी नै लाग्यो होला के देशको सबैभन्दा बढी मतान्तरले जितेको म र सबैभन्दा बढी भोट मतान्तरले जिताउने त्यहाँका भोट हाल्ने आदरणीय चितवनवासी जनताहरूको नागरिकता पनि फर्जी थियो, त्यो भोट त्यो जनमत पनि फर्जी थियो, त्यसको पनि काहीँ कदर गरिएन र रातारात केही पनि नहुने गरी, आम मान्छे पनि नहुने गरी त्यसरी मलाई हराइयो, त्यसरी मुद्दा अगाडि बढ्यो, हराइयो भन्न मिलेन, त्यो त स्वीकार गर्नुपर्ने कुरा भइहाल्यो। र अर्को कुरा, मेरा पुराना भिडियोहरू हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला भगवान्जीले भन्नुहुन्छ, ए यसो गर्नुहुन्छ अरे। दुईटा मान्छे ट्विटरमा बसेर हल्लाइदिएको छ देश सातो पुत्लो, मेरो सातो लिन सक्नुहुन्न, don't worry. Ramesh कोइरालाले ट्विट लेख्छ भनेर मान्छे बौलाएर हिँडेको छ। What the hell? उहाँको बौद्धिकताको लम्बाइ धेरै होला, तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ भने त्यो गगन थापाको कट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन, उहाँले आफ्नो छ धेरै छ, त्योभन्दा पर छैन, त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ। रामेश थापाले ट्विट गर्छ भनेर डराएर समाज तर्सेर बसेको छ। म आज खुला कुरा गर्छु एकदम, म यो लुकाएर म डिप्लोमेट पनि होइन, म यसै गरी कुरा गर्ने हो टेलिभिजनमा पनि। यो मेरो मभित्रको त्यो एउटा जिन झन्डै झन्डै हराएको थियो पोलिटिक्समा, त्यस कारणले त्यो जिन म निका के फरक पर्छ, ती मान्छे साथो गयो अनि ओहो गजब लेख्यो, उसले रिट्विट गरिदियोस् र उसले इन्डोर्स गरिदियोस् भनेर मान्छेले आफ्नो जीवन र भविष्य लेखेको छ। अमित ढकालले के रहेछ भनेर पिर परेर बिचरा रविन्द्र मिश्रको त राजनीति नै अमित ढकालले रिसाउला कि भन्ने पिरले उहाँको राजनीति उता गयो। त्यही उहाँ रविन्द्र मिश्र फेरि गाली गर्न थाल्नु, उहाँ आएर सबै चिज हारिसकेपछि अनि त्यहाँबाट म यो हुन्छ भनेर अस्ति मलाई उहाँ कराउँदै हुनुहुन्थ्यो। रविन्द्र मिश्रजी गुड्दा गुड्दैको उज्जवल थापाहरूले सानो थियो होला, तर इमानका साथ सुरु गरेको राजनीतिको गाडी अगाडि बढ्दै थियो। त्यो गाडीको चालक म हुन्छु भनेर तपाईँ घुस्रिन आउनुभयो र चल्दा चल्दैको गाडीबाट तपाईँ हाम फाल्नुभयो। आज विवेकशील साझा लडाइदिनु भयो। अहिले तपाईँ मलाई इमान सिकाउनुहुन्छ टेलिभिजन इन्टरभ्यूमा गएर, तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ, मलाई सिक्नुपर्छ इमान, मलाई थाहा छ, तर तपाईँसँग चाहिँ सिक्दिनँ। म खुसी छु मेरो उम्मेदवार, मलाई केही छैन हाम्रो उम्मेदवारले हारेकोमा, तर चल्दा चल्दैको एउटा यस्तो मोमेन्टको गाडी तपाईँले दुर्घटनामा पारिदिनु भयो। त्यो दुर्घटनाका लागि तपाईँलाई नेपाली जनताले, नेपाली राजनीतिले कहिले पनि माफ गर्न सक्दैन। अब यसका विरुद्ध मैले के खप्नुपर्ने हो? अब यो यति बोले बापत मैले सहनुपर्ने चिज अनगिन्ती छ, यो सुरक्षा लगायत अनेक चिजहरू होला। मलाई गृहमन्त्री, पूर्व गृहमन्त्रीको रूपमा कुनै पनि किसिमको सुरक्षा चाहिँदैन, मैले पहिले बताएको छु। उहाँहरू के भन्छ, स्टन्ट भन्नुहुन्छ। स्टन्ट हामीले गरेका कामहरूमा उहाँलाई हेडलाइन त हाल्नु नै छैन। क्रसरमा त्यही निर्णय गर्यो भन्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो उहाँलाई थाहा छ? थाहा छ, तर उहाँ के भन्नुहुन्छ, क्रसरमा गृहमन्त्रीले जे गर्यो, मानौ उनले त कहीँ गयो खायो कि क्या हो भने जस्तो गरेर उहाँहरूले लेख्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो? अवैध रूपमा लाइसेन्स नलिएका क्रसरहरूलाई बन्द गर्ने निर्णय भयो। मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा पनि समस्या छ, सच्याएर सर्टेन टाइमभित्र गर्ने निर्णय भयो। एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भयो। निर्णय भएको त यही हो। तर 12 भाइ पत्रकारलाई त यो पत्दैन नि, उनलाई त टक्क बसेर जाँड खाँदै यसलाई ठोक्ने होइन त भनेर देखाउनुहोस्। तिनले ठोकेर नेपाल राजनीति सधैँ ठोकिने। अनलाइन खबरले सिद्ध्याउला, सेतो पार्टीले रातो पार्टीले, not me. तपाईँहरूलाई गलत मान्छेमा हातमा पर्नुभयो, मसँग चल्दैन, मसँग त्यो खेल त्यो धन्दा केही पनि चल्दैन। इमानका साथ आएको छु, गरेको गल्ती कमजोरी त्यति हो। आफ्नो देशमा फर्केर आएको थिएँ, सबैले त्यही गर्थे। आज एनआरएनहरूको यहाँ जग्गा के गरेर लाने? अब जुन निर्णय भएको छ, यहाँ जग्गा छ, दाजुभाइ बिचको अंशमा यही कसैको अंश तलमाथि छ भने अब उहाँ नागरिक हुनु भएन, उहाँ अब के गर्ने? सबैले चलेको कुराहरूले म पनि आफ्नो देशमा भएको हुनाले मैले केही प्रक्रियागत त्रुटिहरू गरेँ होला, म त्यसको सजाय भोग्न तयार छु। तर त्यसका आधारमा टेकेर उल्टाएरै नागरिकता, पल्टाएर नागरिकता, बिहानै नागरिकता, बेलुकै नागरिकता, त्यहाँ नागरिकता, यहाँ नागरिकता, उसको टिभीमा हेऱ्यो भने त्यही अर्गनाइज तरिकाले पेल्दै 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 ल त्यहाँ सिद्ध्याउने भन्न खोज्नु भएको। मैले त्यसै भएर भनेको म अभिमन्यु होइन। मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला, यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता, यो मेरो आँट हो। यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि, थुन्दाखेरि गाह्रो हुन्छ। राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ। पाँचजना मिलेर निरन्तर रूपमा गर्ने, जसले प्रमाणसहित गर्नुभयो उहाँसँग मेरो भन्नु केही पनि छैन। जसले प्रमाणसहित पत्रकारिता गर्नुभयो त्यो केरा उकेरा सुकेरा केले गर्नु ठिक छ, राम्रो, भेरी गुड, त्यही चिज अरूलाई पनि गरे हुन्छ, त्यो ढङ्गले आयो हुन्छ। तर सिद्ध्याउँछु यो गर्छु भनेर अर्गनाइज गराएर सारा मिडिया एक ठाउँमा बसेर गर्ने, मलाई असाध्यै सेतो पार्टी, ओ सेतो पार्टीले गरे त गजब हुन्छ जस्तो लाग्थ्यो मलाई क्या, मलाई लाग्थ्यो। म आज खुलेर कुरा गरिरहेको छु है, मन्त्री पद गएको झोकमा आज झोकिएछ भन्ने तपाईँलाई लाग्यो होला होइन? अलिअलि हो, किन झुटो बोल्ने होइन, अलिअलि त हो नि, रिस उठिहाल्छ नि। ओ प्रधानमन्त्री, गृहमन्त्री संसद सबै गएको छ होइन, मलाई केही छैन, त्यस्तो नाटक मैले गर्न सक्दैन। हो, अलिअलि त रिस उठेको छ, रिसै उठायो, कम रिस उठ्छ। धन्न मान्छे मेरो बायो हेर्नु भएको छ तपाईँले, मैले मान्छे लेखेको छु, त्यतिसम्म त राख्लान् नि मलाई भनेर मान्छे मेरो बायो हेर्नुभयो भने मैले त्यति त राख्लान् नि भनेर मैले भनेको छु। मैले एकदमै मान्थेँ अमितजीलाई, सेतो पार्टीलाई भयङ्करमा एकदमै मान्थेँ मैले। एकचोटि के भयो भने जीवी राईजीको सँग मैले काम गरेँ टेलिभिजनमा। उहाँलाई कान्तिपुरले पेलेको पेलै पेलेको पेलै थियो, खालि त्यो उसको काम धन्दै त्यही त हो नि, सेयर दिनु भएन होला, त्यही नै हो नि उहाँको त धन्दा नै त्यही हो नि। कान्तिपुरलाई दाम नचढाइ त बाँच्न पाइन्न, यहाँ बाँच्नै पाइन्न उनलाई। अब आधारविहीन समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु। कान्तिपुरमा कुनै पनि आधारसहित हाल्नुहोस्, नो प्रब्लम। म मेरा साथीहरूलाई शुभचिन्तक, मसँग पनि तपाईँसँग रिडरहरू छन् होला, मसँग पनि शुभचिन्तक छन् होला, तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला, मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन्, सबैलाई लिएर घेर्न आउँछु। गलत समाचार लेख्नुभयो भने, गलत हेडलाइन लेख्नुभयो भने खबरदार, I will not tolerate this. कसैलाई पनि पाला मात्र पाइँदैन, फाइट ब्याक गर्नुपर्छ। मान्दिनँ म, सही ढङ्गले लेख्नुहोस् चलाउँछु, तर गलत ढङ्गले म कुनै पनि मिडियालाई म मान्दिनँ, टेर्दिनँ, जसले गरेको छ मान्छु। सेतो पार्टीमा कान्तिपुरले जे लेख्यो त्यसपछि उहाँको फेरि उहाँ कति भाइ रे, 12-15 भाइ छन् नि, त्यो भाइ अर्को भाइतिर जान्छ, त्यसपछि अर्को फातेफुते भाइहरू पनि निस्केका छन्, शिलापत्रतिर थिए, निस्केर गयो अर्को भाइ कम्युनिस्ट पार्टीको कट्टर कार्यकर्ता बसन्त, थाहा छैन र? तपाईँहरू यो कुरा खुलेर गर्न सक्नुहुन्न, तपाईँहरूको जीवनमा यो कुरा हुने थिएन। आज मैले आँट गरिदिएँ क्या मैले, तपाईँहरूको लाइफमा यो हुनेवाला छैन। उसले पनि गएर माधव नेपालजीसँग क्लोज हुनुहुन्छ नि त, उहाँ त त्यहाँ त जोगाउनु पऱ्यो, ककललाई जोगाउनु पर्ने छ नि त उहाँहरूको होइन। अनि उसले पनि लेख्न थाले, उसले पनि लेख्न थाले, उसले पनि लेख्न थाले, अनि सेतो पार्टीले लेख्न थाले। के लेखिदिनु भयो उहाँले भने, एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ ले सम्पर्कमै आउन चाहनु भएको छैन, उहाँले फोन उठाउनु भएको छैन भन्नु, उहाँसँग दिनभरि छु, त्यो साथी जो हुनुहुन्थ्यो उहाँसँगै थिएँ, उहाँलाई फोनै आएको छैन। अर्को नाम लिनुभयो, जीवी राईजीको दाईको नाम लिनुभयो। उहाँ बिचरा आफ्नो श्रीमती बितेको 10 कि 11 दिनमा क्रिया गरेर भन्थ्यो, म उहाँकै घरमा थिएँ, क्रियामा बस्नुभएको, दुःखमा बस्नुभएको साथी, उहाँलाई फरार लेखिदिनु भयो। मलाई त्यो दिनदेखि मैले आफूले आदर्श मानेको, राम्रो मानेको अमित ढकालजी सेतो पार्टीदेखि मेरो उड्यो, मेरो विश्वास उड्यो। मैले यो कुरा असाध्यै मान्ने कार्टुनिस्ट हुनुहुन्छ राजेश केसी, अझै पनि मान्छु। उहाँ बाह्रखरीमा हुनुहुन्छ, बाह्रखरी पनि त्यही भाइमध्ये पर्छ, कङ्ग्रेसलाई जोगाउँछ उसले, कसलाई थाहा छैन भने उसले पनि त्यही लेखिदिन्छ, एउटा लेखिदिन्छ, पालै पालो सेड्युल हुन्छ, उसले लेखिदिन्छ। मलाई दुःख छ राजेशजी, प्लिज लिभ that Bairakhari, तपाईँप्रति मेरो सम्मान अलिकति बाँकी छ, मलाई भएको सम्मान जोगाउनको लागि पनि तपाईँ लेख्ने होला। केदार शर्मा दाई हुनुहुन्छ, केदार दाई तपाईँप्रति मेरो सम्मान छ, तर त्यही कान्तिपुरले लेखेको न्युज हेरेर हेर फटा नभन्नुहोस् मलाई, किनकि त्यसले फटाइका कास लेखेको समाचारलाई तपाईँले आधार मान्नु भएन, त्यो तथ्य हुनु पर्यो। ऊ बार्गेनिङ गर्छ, बार्गेनिङ नमिलेको कारणले न्युज लेख्छ, उसलाई मलाई त्यहाँबाट हटाउनु थियो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मेरो थिएन, उसको थियो। म गृहमन्त्री हुँदा उनीहरूको ब्यान्ड बज्नेवाला थियो, उसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मलाई हटाउनुमा राख्यो, तर तपाईँलाई लाग्यो कि म कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छु। म कहिले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छैन, मैले आफ्नो मुद्दा मिलाउनलाई केही पनि गरेको छैन। अब विदेश बसेर पनि यो एकदम डाहा गर्ने साथीहरू पनि अनेक तरिकाले ओहो यो हुनु हुँदैन थियो, त्यो हुन ज्ञान छाँटेर बस्छन्। नेपाल फर्किने अभियान चलाउँ भन्छन्, नेपाल फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने, के को अभियान? बाहिर नेपाल एयर टिकट बन्द भएको छ र त्यो रट लगाइरहनु पर्दैन। स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने, अभियान कसैले चलाइरहनु पर्दैन। अनि त्यहाँ बसेर टुच्च टुच्च हनिरहने, गरिरहने, टिज गरिरहने, यो कुरा मलाई स्वीकार्य छैन। त्यसैले आजको यो कुराकानी यो स्ट्यान्डर्ड लागेको छैन नि, कस्तो तल झरेको रहेछ, यसको त कुनै लेभलै छैन रहेछ भन्ने तपाईँहरूलाई लागिरहेको होला नि। कस्तो लेभललेस मान्छे रहेछ, चौबाटो त्यो भट्टीमा बसेर गरे जस्तो, रक्सी खाएर गरे जस्तो कुरा गऱ्यो भने नि नेपाली पत्रकारिताको लेभल भएन। नेपाली जर्नलिजमले आफ्नो लेभल गुमायो। त्यो लेभल सम्झाउनको निमित्त मैले भन्नै पर्ने भयो। म सरकार चलाउने, देश चलाउने हो कि फेरि मैले पत्रकारिता चलाउने हो? तपाईँ भन्नुहोस्, पत्रकारिता तपाईँ चलाउनुहोस्। म त्यो एभिन्यूमा छैन, म त्यो गाउँमा छैन, त्यो ठाउँमा छैन, त्यो गल्लीमा छैन। तपाईँहरूलाई नै भयो त्यो, तपाईँहरू नै राख्नुहोस्। हिजो हुँदा तपाईँहरूले मलाई पत्रकार त नमान्नु भएको, उपप्रधान गृहमन्त्री भन्दा तपाईँको त मुटु फुटिहाल्यो नि। तपाईँको मुटु फुट्दा काम लाग्ने एउटा मुटुको डक्टर थिए, तिनले पनि त्यो आधी मुटु उनको पनि फुटिसक्यो। अब तपाईँ कहाँ जाने? तपाईँलाई परेको पिर यति हो, तर तपाईँलाई पिर पर्छ भनेर यो देश तपाईँहरूको उल्झनमा अल्झिँदैन, तपाईँहरूको रणभुल्ल भएको जिन्दगीमा यो देश बस्दैन। त्यस कारणले मैले आज यो कुरा स्पष्ट पार्नै पर्थ्यो। यसको परिणाम मैले कत्रो भोग्नुपर्छ मलाई थाहा छ, तर I am ready. त्यो परिणामको परवाह नगरिकन, त्यसको वास्ता नगरिकन म आएको। म पत्रकारिता पढाउने मान्छे होइन, पढाउन सक्ने हैसियत होइन, म पढ्न पनि नसकेको पत्रकारिताको मान्छे तपाईँलाई के पढाउन सकुला? तर म दुईटा कुरा चाहिँ तपाईँलाई भन्छु, पढ्न मन भए पढ्नुहोस्, केही पनि फरक पर्दैन। आफूभन्दा सानो मान्छेबाट पढ्दा पनि हुन्छ कहिलेकाहीँ। म तपाईँभन्दा धेरै सानो मान्छे हो। पत्रकारिता दुई किसिमको गरिन्छ, एउटा सञ्जय बनेर पत्रकारिता गरिन्छ, अर्को नारद मुनि बनेर पत्रकारिता गरिन्छ। सञ्जय जसले जे भएको थियो त्यही चिज महाभारतको युद्ध देखायो, कहीँ केही चिज फरक पारेन, यस्तो देखायो, एउटा दृष्टिविहीनले पनि छर्लङ्ग देख्न सक्ने गरी महाभारतको युद्ध देखायो, एउटा सञ्जय हो। अर्को नारद मुनि हो जसले भएका कुरालाई भएका बाङ्गा टुङ्गा अनि छानी गर्दै घाम्दै घुमाउँदै घुमाउँदै पठायो, नारद मुनि हो। तपाईँ सञ्जय बन्ने कि नारद मुनि बन्ने, तपाईँ आजको दिनमा निर्णय गर्नुहोला। यस्तो बुम बजारमा छ्यापछ्याप्ती पाइन्छ, त्यस्ता क्यामेरा बजारमा छ्यापछ्याप्ती पाइन्छ, सम्पादक पाइन्छ, पत्रिका पाइन्छ, अनलाइन पाइन्छ, इमान पाइँदैन। चौथो अङ्गले बाटो बिरायो भने समाज भड्किन्छ। विदेशी शक्तिहरूको आडमा मुलुक गयो, मुलुकलाई विदेशी शक्तिहरूको चलखेलको अड्डा बनाइयो भनेर भनियो, विदेशीहरूको चलखेलमा होइन। केही मिडियाहरूले विदेशीको एजेन्ट हुँ म भनेर त्यो विदेशीसँग सम्बन्ध बिगारेका छन्। म त उसले लेखेपछि त अब कान्तिपुरले लेख्यो भने चाहिँ ओहो यो त इन्डियाको लाइन हो, इन्डियाले पनि यही भन्यो होला भनेर इन्डियाको नाम लिएर हामीलाई यहाँ तर्साइरहेको छ। कसरी इन्डिया हुन्छ? That's not an India. This is a message to Mr. Modi. Mr. Modi, we need to work on this. Please don't believe with that the people who are saying your agent is not your agent. They're not your agent. They're not our agent. They're nobody's. They have their interest. And I want some fellow Indians to understand this so that I think I can speak a little bit Hindi also. I want my message to go through the Indian media as well, from Indian television and other media. I really want to give this message very loud and clear to the Indian communities out there. Please listen this carefully. And I really want Indian citizens also understand my message very clear and loud. So I'm going to speak in Hindi a little bit because I speak pretty good Hindi. I've watched good amount of Hindi cinemas also. So it will be easy for people of India to understand the situation also. I'm going to give my statement in Hindi, especially for the people of India and Prime Minister Mr. Modi. Modi ji, जो लोग आपके नाम पे यहाँ पर लूट रहे हैं, वो लोग नेपाल और भारत के संबंध आगे बढ़ाने का नहीं सोच रहे हैं। आपको लग रहा होगा हमारे संबंध बहुत ऊंचाई पर चढ़ी गई है, ये बोलने वाली बात है। ये लोग जो एजेंट बनकर काम कर रहे हैं उन पर विश्वास करना बंद कीजिए, सीधी बात कीजिए। आप कोई एजेंट आपके लिए आपका ये इंडिया का लाइन है करके यहां पर जो चला रहा है वो धंधा को बंद कीजिए। अगर आपको सच लगता है कि नेपाल और भारत बहुत अच्छे मित्र है और हमारे रिलेसन अच्छा बनानी चाहिए, तो बीच में कोई आदमी मत भेजिएगा, कोई पत्रकार को मत भेजिएगा, कोई एजेंट को मत भेजिएगा, कोई प्रकाशक को मत भेजिएगा। सीधी बात कीजिएगा। You have to work on your team, you have to work with your embassy and all. वहां पर देखिएगा, आप ध्यान से देखिएगा। अगर नेपाल और भारत का संबंध अच्छा बनाना चाहते हो तो हम लोगों को ऐसे इंटैक्ट रहना चाहिए, साथ में बीच में जगह रख दोगे तो ऐसे लोग आके आपके नाम ले पे इसको लूटेंगे। वो आपके देश के लिए भी हानिकारक है, हमारे देश के लिए भी हानिकारक है, और इन लोगों के वजह से हमारा संबंध कभी भी अच्छा नहीं होगा। आज राष्ट्रवादी बनना हो तो इंडिया को गाली करने के लिए लोग मजबूर हो रहे हैं, ये लोग ये बना रहे हैं। इनको अपने नेपाल भारत का रिलेसन अब अगर अच्छा चाहते हो आप इसको हटाइए। I really want this message to go through the Indian media as well. मैं आज ये भी क्लियर करना चाहता हूं।
मलाई क्षमा गर्नु होला, हिन्दी बोल्ने बित्तिकै फेरि अलिकति गाली खाने चलन पनि छ। टिकटकमा यति हिन्दी बोले मात्र हालेर मैले अर्को वर्ष गाली खाने होला, हिन्दी बोल्थे रवि भनेर हेडलाइन लेख्ने होला, केही पनि फरक छैन। हेडलाइनबाट तर्सिने मान्छे होइन, लाइफ लाइन चेन्ज गर्न हिँडेको मान्छे भएको हुनाले त्यस कारणले मैले अलिकति तल आउनै पर्ने भयो। मलाई क्षमा गर्नु होला। म एकदमै धेरै बौद्धिक मान्छे होइन, तर तपाईँलाई झुक्क्याउन सक्ने बौद्धिकता चाहिँ छ मसँग, तर मैले त्यसो गर्न चाहिनँ। आज तपाईँलाई झुक्क्याइ चाहिँ दिन सक्छु म, ओहो बौद्धिकै हो कि क्या हो भने जस्तो गरेर। म हृदयबाट बोल्न चाहन्छु, म जे छु त्यही नै म हुँ, म त्योबाट बाहिर जान चाहन्न। म धेरै पर गएको कारणले गर्दाखेरि मैले यो कुरा बताउनुहुन्छ। र एउटा चिज तपाईँलाई म सुनाउन चाहन्छु, हामीभित्र डर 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 डर। एउटा कुरा ध्यान दिएर सुन्नुहोला, जो डराउँछ त्यसको लुक्ने ठाउँ हुँदैन, जो डराउँछ त्यसले लुक्ने ठाउँ पाउँदैन। र म डराएर राजनीति गर्न आएको होइन। कत्रा कत्रा व्यवस्था विरुद्ध नडराइकन लडेका नेताहरू आज पत्रकारले यसो राम्रो लेखिदिए हुन्थ्यो कि भनेर त्यो पत्रकारलाई उपहार दिने हो कि, त्यो पत्रकारलाई फकाउने हो कि, त्यो पत्रिकाको साउलाई आफ्नो समयमा राख्ने हो कि भनेर डराएर राजनीति गरेको छ। यस्तो डराएर राजनीति गरेर यो देशमाथि लाग्दैन।